नमस्कार, आज मैले जापानमा बोलीचालीमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ पहिलो वाक्य, कसलाई फोन गर्नुभएको हो। कसलाई फोन गर्नुभएको हो भनेर चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हामीले चाहिँ दारेनी देनबाओ खाकेमा सिताका, दारेनी देनबाओ खाकेमा सिताका भनेर चाहिँ भन्न सकिन्छ है। के रे भन्नुहोस् त, उच्चारण गर्नुहोस् त। दारेनी देनबाओ खाकेमा सिताका भनेको चाहिँ कसलाई फोन गर्नुभएको हो भनेर क्वेसन सोधेको है। त्यस्तै साथीलाई गरेँ, साथीलाई फोन गरेँ भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ जापानिजमा के भन्नुपर्छ त? तोमोदाचिनी खाकेमा सिता, तोमोदाचिनी खाकेमा सिता भनेको चाहिँ साथीलाई फोन गरेँ भनेको है। यहाँ देनबा यो फोन सोन नआए पनि साथीलाई गरेँ भनिन्छ नि हामीले सेन्सले चाहिँ, त्यसैले चाहिँ तोमोदाचिनी खाकेमा सिता भनेको चाहिँ साथीलाई फोन गरेँ, साथीलाई गरेँ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, म मोबाइलमा फिल्म हेर्छु लाई चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ हामीले कसरी भन्न सकिन्छ त? वातसिवा खेइताइदे एइगाओ मिमास, वातसिवा खेइताइदे एइगाओ मिमास भनेको चाहिँ म मोबाइलमा फिल्म हेर्छु भनेको है। उच्चारण गर्नुहोस् त, वातसिवा खेइताइदे एइगाओ मिमास भनेको चाहिँ के रहेछ त? म मोबाइलमा फिल्म हेर्छु भनेको। त्यस्तै अर्को रहेको छ, तिमी अहिले के गर्दैछौ। अहिले के गर्दैछौ भनेर चाहिँ कसैलाई क्वेसन सोध्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ कसरी सोध्नु पर्यो त? इमा नानी हो सिते इमासका, इमा नानी हो सिते इमासका भनेको चाहिँ तिमी अहिले के गर्दैछौ। जस्तै हामीले साथीलाई कसैलाई सोधिहाल्नु पर्छ नि, यो त जता पनि सोध्नुपर्छ, कण्ठ पार्नु होला। के भन्नु पर्दो रहेछ त? इमा नानी हो सिते इमासका भनेको चाहिँ तिमी अहिले के गर्दैछौ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जिनी उचिए खाएरी मास्का, नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको है। सोधेको के प्रश्न गरेको, कहाँ आयो भने चाहिँ प्रश्न गरेको भनेर बुझ्नुपर्छ है। नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको है। त्यस्तै अर्को वाक्यमा जाउँ। अर्को वाक्य रहेको छ, त्यो प्यान्टको कति पर्छ। हामी पसलमा गएर प्यान्टको मूल्य सोध्नु पर्यो भने चाहिँ त्यो प्यान्टको कति पर्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो जुवन वा इकुरा देशका, सोनो जुवन वा इकुरा देशका भनेको चाहिँ त्यो प्यान्टको कति पर्छ, त्यो प्यान्टको कति पर्छ भनेर सोध्नु पर्यो भने चाहिँ सोनो जुवन वा इकुरा देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै साउजीले चाहिँ उत्तरमा चाहिँ 2500 पर्छ भन्नुभयो भने चाहिँ जापानिजमा चाहिँ कसरी भन्नु हुँदो रहेछ त? निसेन गोह्याको एन देश, निसेन गोह्याको एन देश भनेको चाहिँ 2500 पर्छ भनेको है। त्यस्तै मलाई 50,000 एन सापटे दिनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ यसलाई कसरी भनिन्छ त? गोमान एन हो खासिते खुदासाई, गोमान एन हो खासिते खुदासाई भनेको चाहिँ मलाई 50,000 एन सापटे दिनुहोस् भनेको के। कसैले चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ गोमान एन ओ खासिते खुदासाई भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् त, गोमान एन ओ खासिते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ, माफ गर्नुहोस् मसँग पैसा छैन। अब पैसा छैन, अब मागे पनि अब दिन त सकिँदैन। त्यस्तो बेलामा चाहिँ माफ गर्नुहोस् मसँग पैसा छैन भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा चाहिँ सिम्मासेन ओखानेगा आरिमासेन, सिम्मासेन ओखानेगा आरिमासेन भनेको चाहिँ माफ गर्नुहोस् मसँग पैसा छैन। अब पैसा नभएपछि त कसरी दिने त होइन। त्यही भएर चाहिँ के भन्नु पर्यो त, हामीसँग पैसा छैन भने त सिम्मासेन ओखानेगा आरिमासेन भनेपछि उसले बुझिहाल्छ। त्यस्तै तपाईँसँग कति पैसा छ भनेर सोध्नु पर्यो भने चाहिँ कसैलाई अब साथीलाई सोध्नुहुन्छ, जसलाई पनि सोद्धाखेरि चाहिँ ओखानेगा इकुरा आरिमासका भनेर सोध्न सक्नुहुन्छ है। के अरे ओखानेगा इकुरा आरिमासका भनेको चाहिँ तपाईँसँग कति पैसा छ भनेको है। तपाईँसँग कति पैसा छलाई चाहिँ जापानिजमा चाहिँ ओखानेगा इकुरा आरिमासका भनेर सोध्न सक्नुहुन्छ। के अरे ओखानेगा इकुरा आरिमासका भनेको चाहिँ कति पैसा छ भनेर क्वेसन गरेको है। त्यस्तै मसँग पैसा छैन भन्नु पर्यो भने चाहिँ के भन्नु पर्दो रहेछ त? अघि पनि पढिसकेका छौँ, ओखानेगा आरिमासेन, ओखानेगा आरिमासेन भनेको चाहिँ मसँग पैसा छैन। अब हामीसँग हुने पनि कुरो भएन होइन, त्यही गएर अब साथीहरूलाई उदाहरण दिनु भएन, त्यही भएर हामीसँग पैसा हुँदैन, ओखानेगा आरिमासेन भन्नुपर्छ है। त्यस्तै त्यो सर्ट कतिमा किन्नुभयो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने आफूलाई नै किन्न मन लाग्यो, अब पैसा त जान्नु पर्यो, त्यो सर्ट कतिमा किन्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो स्याचुवा इकुरादे खाइमासिताका, सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेको चाहिँ त्यो सर्ट कतिमा किन्नुभयो भनेर भन्नु परेको है। के अरे त्यो सर्ट कतिमा किन्नुभयो भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ यस वाक्यलाई चाहिँ सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेर हजुरले भन्न सक्नुहुन्छ है। फेरि उच्चारण गर्नुहोस् त, यो अलि लामो छ। सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेको चाहिँ त्यो सर्ट कतिमा किन्नुभयो। हजुरले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। त्यस्तै अर्को रहेको छ 500मा किने। अब यसैको एन्सरमा चाहिँ अब त्यो सर्ट कतिमा किन्नुभयो भन्यो होइन, अब आफूले चाहिँ उत्तर दिनु पर्यो भने चाहिँ 500मा किने भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ गोह्याकु येन्दे खाइमासिता, गोह्याकु येन्दे खाइमासिता भनेको चाहिँ गोह्याकु येन्दे खाइमासिता भनेको चाहिँ 500मा किने, 500मा किने भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ गोह्याकु येन्दे खाइमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ मैले उनीलाई I love you भने भन्नु पर्यो के। अब साथीभाइहरूलाई चाहिँ यसो सम्मानका साथ भन्दाखेरि चाहिँ मैले चाहिँ उसलाई I love you भने भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातसिवा खानोजोनी आइसितेरु तोइमासिता, वातसिवा खानोजोनी आइसितेरु तोइमासिता भनेको चाहिँ मैले उनीलाई I love you भने भनेर भनेको है। साथीहरूलाई कसैलाई धाकमानका साथ भन्नु पर्यो भने चाहिँ वातसिवा खानोजोनी आइसितेरु तो इमासिता। कोही हुनुहुन्छ भने आइसितेरुको रिप्लाई पनि दिन सक्नुहुन्छ है कमेन्टहरूमा है। त्यस्तै अर्को वाक्य रहेको छ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो। यो पनि दैनिक जीवनमा चाहिने वाक्य नै हो, हामीले सोधिरहेका हुन्छौँ। तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का, आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का भनेको चाहिँ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ। अलि उच्चारण गर्नुहोस् है, गाह्रो रहेको छ। आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का भनेको चाहिँ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ भनेको है। त्यस्तै 2 कप जति पिउँछु भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ जापानिजमा चाहिँ निहाई गुराई नोमिमास, निहाई गुराई नोमिमास भनेको चाहिँ 2 कप जति पिउँछु। अब हजुरले कहिले 3 कप 4 कप भन्दा नि 2 कप जति पिउँछु भन्नु पर्यो भने चाहिँ निहाई गुराई नोमिमास, निहाई गुराई नोमिमास भनेको चाहिँ 2 कप जति पिउँछु। त्यस्तै 1 कप पनि पिउँदिनँ, अब कोही खाने नै हुँदैनन्, मैले पनि धेरै खाँदिनँ। त्यस्तै कोही 1 कप पनि खाँदैनन् भने चाहिँ 1 कप पनि पिउँदिनँ भन्नु पर्यो भने चाहिँ इप्पाई मो नोमिमासेन, इप्पाई मो नोमिमासेन भनेको चाहिँ 1 कप पनि पिउँदिनँ भनेको है। मेरो चाहिँ आज घाँटीले साथ नदिएको भएर चाहिँ मलाई अलिक गाह्रो भइरहेको छ रेकर्ड पढाउँदाखेरि, हजुरले बुझिदिनु होला। इप्पाई मो नोमिमासेन भनेको चाहिँ 1 कप पनि पिउँदिनँ। त्यस्तै अर्को रहेको छ यसो कफी पिउने हो कि भनेर चाहिँ साथीलाई चाहिँ रिक्वेस्ट गर्ने के, कसैलाई चाहिँ हामीले चाहिँ यसो कफी पिउने हो कि भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ कोही देमो इखागा देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। भन्नुहोस् त, उच्चारण गर्नुहोस् त, कोही देमो इखागा देशका, कोही देमो इखागा देशका भनेको चाहिँ यसो कफी पिउने हो कि भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को रहेको छ भरे साँझ यसो एक पेक मार्ने हो कि, दारू सारू यसो भन्नु पर्यो है। यो त साथीले हामीले भनिराखिन्छ, त्यही भएर मैले यहाँ राखेको, नत्र मैले राख्ने थिइनँ। भरे साँझ यसो एक पेक मार्ने होइन भनेर साथीलाई क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ कोम्बान इस्योनी इप्पाई नोमिमासेनका, कोम्बान इस्योनी इप्पाई नोमिमासेनका भनेको चाहिँ भरे साँझ यसो एक पेक मार्ने होइन त भनेको है। के अरे कोनबान इस्योनी इप्पाई नोमिमासेनका भनेको चाहिँ भरे साँझ यसो एक पेक मार्ने होइन त भनेर चाहिँ भनेको है। त्यस्तै भइहाल्छ नि भनिन्छ नि, हामीले चाहिँ भइहाल्छ नि भन्नु पर्यो भने चाहिँ यी देशने, यी देशने, यी देशने भनेको चाहिँ ए ठिक छ पनि हो, भइहाल्छ नि, सबैमा चाहिँ यो प्रयोग हुन्छ। यी देशने भनेको चाहिँ भइहाल्छ नि। त्यस्तै अब हजुरले चाहिँ अर्को अति महत्त्वपूर्ण वाक्य रहेको छ, तपाईँको फोन नम्बर कति हो, तपाईँको फोन नम्बर कति हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ देनवा बानगोवा नानबान देशका, देनवा बानगोवा नानबान देशका भनेको चाहिँ तपाईँको फोन नम्बर कति हो।
यसलाई चाहिँ हजुरले यसरी उच्चारण गर्न सक्नुहुन्छ, देनवा बानगो वा नानबान देशका भनेर चाहिँ उच्चारण गर्न सक्नुहुन्छ। फेरि उच्चारण गर्नुहोस् त, देनवा बानगो वा नानबान देशका भनेको चाहिँ तपाईँको फोन नम्बर कति हो भनेको है। त्यस्तै अर्को रहेको छ, अब कसै कोही टाढा गइरहेका छन्, कतै जान्छु भनेका छन्, अब कति दिन लाग्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ नान्निची खाकारीमासका, नान्निची खाकारीमासका भनेको चाहिँ कति दिन लाग्छ भनेर क्वेसन गरेको है। के अरे नान्निची खाकारीमासका भनेको चाहिँ कति दिन लाग्छ। त्यस्तै 6 दिन लाग्छ भन्नु पर्यो है। अब उत्तरमा 6 दिन जति लाग्छ, 6 दिन लाग्छ भन्नु पर्यो भने चाहिँ मुइखा खान खाकारी मास, मुइखा खान खाकारी मास भनेको चाहिँ 6 दिन लाग्छ भनेको है। 6 दिन लाग्छलाई चाहिँ के भन्दो रहेछ त? मुइखा खान खाकारी मास भन्दो रहेछ है। त्यस्तै आज कति गते होलाई चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्दो रहेछ त? केवा नान्निची देशका, केवा नान्निची देशका, केवा नान्निची देशका भनेको चाहिँ आज कति गते हो। आज कति गते होलाई चाहिँ जापानिजमा चाहिँ केवा नान्निची देशका भनेको है। त्यस्तै आज कति गते हो हजुरले त्यसको एन्सर चाहिँ जापानिजमा चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला है। त्यस्तै साथीहरू हामीले वाक्यहरू त जान्यौँ, अब के महत्त्वपूर्ण शब्दहरू जानिहालौँ है। अरू भिडियो पनि हेर्नुहोला, सबै च्यानलमा पाउनुहुनेछ। पहिलो शब्द रहेको छ चाँडो छिटो। चाँडो छिटोलाई चाहिँ जापानिजमा चाहिँ हायाकु भनिन्छ है। हायाकु, हायाकु, हायाकु भनेको चाहिँ चाँडो छिटो। त्यस्तै सहरलाई चाहिँ जापानिजमा चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ। त्यस्तै सिधालाई चाहिँ मासुगु, मासुगु, मासुगु भनेको चाहिँ सिधा। त्यस्तै भिजे भनिन्छ नि, पानीले भिजे, भिजे भन्नु पर्यो भने चाहिँ नुरेमासिता, नुरेमासिता, यो चाहिँ पास्टमा रहेको छ। नुरेमासिता भनेको चाहिँ भिजे है। त्यस्तै पहाडलाई चाहिँ यामा, यामा, यामा भनेको चाहिँ पहाड रहेको छ। त्यस्तै रिसेप्सन हुन्छ नि हाम्रो, अब हजुरले थाहा छ रिसेप्सन भनेको, रिसेप्सनलाई चाहिँ उके चुके, उके चुके, उके चुके भनेको चाहिँ रिसेप्सन रहेको छ। त्यस्तै टोयलेटलाई चाहिँ तोइरे, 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 तोइरे भनेको चाहिँ टोयलेट रहेको छ। अब टोयलेट कता छ भन्नु पर्यो भने के भन्छ ल जापानिजमा कमेन्ट गरिदिनु होला त। नआउनेलाई चाहिँ तोइरिनी दोको देशका भनिन्छ है। तोइरिनी दोकी देशका भनेको चाहिँ टोयलेट कता छ भनेको। त्यस्तै अफिसलाई चाहिँ जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस रहेको छ। त्यस्तै अफिस कोठालाई चाहिँ जापानिजमा चाहिँ जिमुसिचु, जिमुसिचु, जिमुसिचु भनेको चाहिँ अफिस कोठा रहेको छ। त्यस्तै सभा कक्षलाई चाहिँ खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको चाहिँ सभा कक्ष। त्यस्तै कक्षा कोठालाई चाहिँ कियोसिचु, कियोसिचु, कियोसिचु भनेको चाहिँ कक्षा कोठा रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर भिडियो सकिएको छैन है। अब तपाईँ आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। मैले तपाईँको जापानी भाषा राम्रो होस् भन्ने निम्ति भिडियोमा साउन्ड नराखिकन टेक्स्ट मात्र राखिदिन्छु। हजुरहरूले आफै पढ्नुहोला ताकि तपाईँलाई उच्चारण गर्न आओस्। मलाई त आउँछ, तपाईँलाई पो आउनु पर्यो, त्यसैले सबै पढ्नुहोला है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।